बालेन सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक, कसको ढुकुटीमा कति छ सुन र नगद। प्रधानमन्त्री बालेनको मुख्य आय स्रोत सामाजिक सञ्जाल, पत्नीसँग 190 तोला सुनको पैतृक सम्पत्ति। अर्थमन्त्री वाग्लेको वैदेशिक कमाईबाटै 4 सहरमा भव्य महल, बैंकमा करोडौं मौजात। मन्त्रीहरूको सम्पत्ति मोह, कसैको 150 तोला सुन, कसैको घरमा कुखुरा र कुकुर। गृहमन्त्रीको अरबौंको जग्गा र करोडौंको सेयर, मन्त्री परिषदकै धनी मन्त्रीको सूचीमा सुदन गुरुङ। सम्पत्तिको नयाँ परिभाषा, बालेनका सामाजिक सञ्जालका फलोवर्सदेखि मन्त्रीका महँगा गाडीसम्म। शिक्षा मन्त्रीसँग 22 करोडको पैतृक जग्गा, कानुन मन्त्री सोभिता गौतमको 10 लाख नगद। पारदर्शिताको नयाँ युग, भ्रष्टाचार निवारण ऐन अनुसार बालेन सरकारका 15 मन्त्रीको विवरण सार्वजनिक। मन्त्रीहरूका बैंक खाता र ऋणको नालीबेली, अधिकांशको सम्पत्तिमा श्रीमती र परिवारको वर्चस्व। सुनदेखि डिजिटल पुस्तकालयसम्म मन्त्री पौडेलको 25 लाख लगानी र मन्त्री वादीको पशुधन। बालेन शाहसँग फेसबुक, युट्युब र टिकटकबाट कमाएको 1 करोड 40 लाख नगद, श्रीमतीसँग व्यापक गहना। अर्थमन्त्रीको बैंक ब्यालेन्स 1 करोड 90 लाख, ऋण 3 करोड 55 लाख। परराष्ट्र मन्त्री खनालको सम्पत्ति टोखामा पुर्ख्यौली घर 22 तोला सुन र 10 लाख नगद। मन्त्री सुनिल लम्सालको सम्पत्ति विवरण 90 लाख नगद, परिवारको नाममा जग्गा। गृहमन्त्रीको सम्पत्ति 89 तोला सुन र 6 किलो चाँदी, 3 जिल्लामा जग्गा। शिक्षा मन्त्री पोखरेलको सम्पत्ति 24 करोड भन्दा बढी। कानुन मन्त्री सोभिताको सम्पत्ति काठमाडौँ र चितवनमा घर जग्गा, 15 तोला सुन र हिरा। उद्योग मन्त्री यादवसँग अथाह सम्पत्ति, काठमाडौँ र मधेसमा जग्गै जग्गा। स्वास्थ्य मन्त्री निशा मेहताको सम्पत्ति महोत्तरीमा 8 बिघा पुर्ख्यौली जग्गा र 30 तोला सुन। महिला मन्त्री सीता वादीको सम्पत्ति विवरण 20 कुखुरा 1 कुकुर। 2082 को सन्त्रांश, प्रसाईको जेल यात्रा, टीओबीको आतंक र हाई प्रोफाइल नेताहरूको नाटकीय पक्राउ श्रृङ्खला, राजनीतिक भूकम्प, ओली र लेखकदेखि व्यवसायीसम्म हिरासतमा। 2082 सालभरि नै रन्कियो पक्राउको राप। रगतको सम्बन्धकी आपराधिक समूह टीओबीको रहस्य र वर्षभरिका विभत्स हत्याकाण्डले स्तब्ध बन्यो मुलुक। सिंहदरबार रिसेट बालुवाटारको युग समाप्त पार्दै कार्यालयबाटै शासन चलाउँदै प्रधानमन्त्री बालेन शाह फाइल बोकेर बालुवाटार धाउनुपर्ने दिनको अन्त्य। बालेनको कर्पोरेट कल्चरले सिंहदरबारमा फर्कियो रौनक। 9-5 को ड्युटी र सिंहदरबारमै क्याबिनेट। प्रधानमन्त्री बालेनको शैलीले कर्मचारी तन्त्रमा ल्यायो नयाँ हलचल। एमालेको कालो वर्ष 2082, सत्ता गुम्यो, शक्ति ढल्यो र अध्यक्ष ओली नै पुगे हिरासतमा। इतिहासकै कमजोर मोडमा एमाले, लोकप्रियता शून्य, निर्वाचनमा लज्जास्पद हार र नेतृत्वको अहंकारले डुबायो। 2051 को साखदेखि 2082 को पतनसम्म एमाले भित्र चरम सत्तामोहको विस्फोट र सम्बन्धमा पूर्णविराम। रवि लामिछाने प्रकरण, महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्चको सर्जिकल प्रश्न, के शक्ति सन्तुलन हल्लिएकै हो? राजनीतिक प्रतिशोध कि कानुनी छिद्र? महान्यायाधिवक्ताको तजबिजी अधिकारमाथि सर्वोच्चले ठडायो 8 गम्भीर औंला। सहकारी ठगीको कोर्स बदल्ने कसरत, रवि लामिछाने विरुद्धको अभियोग संशोधनमा सर्वोच्चले देख्यो जटिल कानुनी प्रश्न। प्रचण्डको क्रमभङ्गता कि राजनीतिक विलय, 2082मा यसरी मेटियो माओवादी केन्द्रको 3 दशक लामो पहिचान। पेरिस डाँडामा 18 बुँदे सहमति र माओवादको विसर्जन। 182 सिटसहित राजसभाको सुनामी चल्दा 17 सिटमा खुम्चियो नेकपा। विद्रोहदेखि विलयसम्म जनार्दन र बाबुरामको नयाँ मोर्चा र प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले भोग्यो इतिहासकै ठूलो हार। विकास रोक्नेलाई तत्काल जेल हार्नुपर्ने निर्माण व्यवसायीको माग र सरकारद्वारा मर्यादित हुन कडा चेतावनी। प्रधानमन्त्री बालेनको भारत भ्रमणमा सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा भारतीय सञ्चार माध्यममा खुलासा। सरकारी काम सुधार्न शून्य बाँकी फाइल अभियान सुरु, अब ढिलासुस्ती गर्ने कर्मचारीले सजाय पाउने निश्चित। स्वास्थ्य मन्त्री निशा मेहताको सड्के अनुगमन, अस्पताल सफा राख्न र बिरामीको झन्झट तत्काल हटाउन कडा निर्देशन। चिकित्सकलाई हप्तामा 2 दिन बिदा नदिई आन्दोलन गर्ने डाक्टर बद्री रिजालको सरकारलाई कडा चेतावनी। अध्यादेश मार्फत नयाँ निजामती ऐन ल्याउने सरकारी तयारी, ट्रेड युनियन खारेजी र कर्मचारी दरबन्दीमा भारी कटौती। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रिया सोमबार गरिने, स्वास्थ्य रिपोर्टहरू सामान्य रहेको चिकित्सकको दावी। प्रधानमन्त्री बालेनलाई गाली गर्ने युट्युबर रिहा, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दा मर्यादित हुन गृहको कडा चेतावनी। गृहमन्त्री सुदन गुरुङद्वारा तामझामपूर्ण पिर्के सलामी नलिने घोषणा, सादगी र प्रशासनिक सुधारको नयाँ बाटो अपनाउने प्रतिबद्धता। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह, अदालतको मुद्दा मामिला छाडेर पार्टीको आगामी महाधिवेशनमा केन्द्रित भए नयाँ ऊर्जा भर्नु। राप्रपामा विद्रोह, धवल शमशेरद्वारा लिङ्गदेनलाई अल्टिमेटम, एक हप्ताभित्र महाधिवेशन घोषणा नगरे पार्टीमा ठूलो उथलपुथल हुने चेतावनी। राप्रपामा विद्रोहको राँको, लिङ्गदेनलाई हटाउन महामन्त्री सहित 11 नेताको हस्ताक्षर, एक हप्ताभित्र महाधिवेशन नभए नेतृत्व परिवर्तन निश्चित। देश र जनताका लागि तटस्थ रहने सभामुख अर्यालको प्रतिबद्धता, फास्ट ट्र्याकबाट कानुन निर्माण गरी समृद्धि ल्याउने उद्घोष। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता असुलीमा सरकार आक्रामक, उद्योगीलाई पत्रचार अटेर गरे पुनः लाइन काट्ने चेतावनी। गीत गाएर जम्मा गरेको दृष्टिविहीनको 70 लाख सहकारीले खायो, सञ्चालक फरार भएपछि 650 बचतकर्ता बेचल्लीमा। काङ्ग्रेस नेता राजेन्द्र बजगाईको पार्टी परित्याग, नेतृत्वप्रति आक्रोश पोख्दै भने विचलित मानिसहरूको भिडमा अब बसिन्न। काङ्ग्रेस संसदीय दलको नेता चयनका लागि मापदण्ड।
बनाउन केसीको माग, ढिलाइ नगरी निर्वाचन गर्न दबाव। चन्द्रगिरी इन्भेस्टमेन्ट ग्रुपले 10 लाख किता आइपिओ जारी गर्ने, पहिलो साधारण सभाबाट लाभांश र सञ्चालक चयन। अरुण खोलामा माछा मार्न बारुद विस्फोट गराउँदा 2 जना गम्भीर घाइते, उपचारका लागि पाल्पाको रामपुर अस्पताल लगियो। विराट गोल्ड कप चर्च बोइजद्वारा पूर्व विजेता एपीएफ स्तब्ध, समीरको निर्णायक गोलले टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। प्रधानमन्त्री कप क्रिकेट अर्जुन कुमालको शानदार शतकमा गण्डकी विजयी, लुम्बिनीलाई 8 विकेटले हराउँदै महत्वपूर्ण अङ्क बटुल्यो। सुदूरपश्चिमद्वारा पुलिस 56 रनले पराजित, आर्मीसँगको अङ्क दूरी घटाउँदै शीर्ष स्थानका लागि कडा चुनौती। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानसँगको वार्ता बिना सम्झौता टुङ्गियो, क्रुद्ध ट्रम्पद्वारा स्ट्रेट अफ होर्मुज सदाका लागि बन्द गर्ने चेतावनी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 चैत 30 गते सोमबार, अप्रिल 13 2026। आज वरुथिनी एकादशी व्रत, वैशाख कृष्ण एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। भ्रष्टाचार निवारण ऐन 2059 को प्रावधान र पारदर्शिताको प्रतिबद्धता अनुसार प्रधानमन्त्री बालेन्द्र बालेन शाह नेतृत्वको सरकारले मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको यस विवरणमा प्रधानमन्त्री सहित 15 जना मन्त्रीहरूको चल अचल सम्पत्ति, बैंक मौजदात, सेयर लगानी र ऋणको अवस्था उल्लेख गरिएको छ। विगतमा कतिपय सरकारले विवरण बुझाए पनि सार्वजनिक गर्न हिचकिचाउने गरेकोमा वर्तमान सरकारले कार्यभार सम्हालेको छोटो समयमै यसलाई पारदर्शी बनाएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत सम्पत्तिभन्दा फरक ढङ्गले आफ्नो आयको मुख्य स्रोत फेसबुक, युट्युब, टिकटक, स्पोटिफाई र आइट्युन्स जस्ता सामाजिक सञ्जाललाई देखाएका छन्। उनको बैंक खातामा 1 करोड 46 लाख रुपियाँ मौजदात छ भने पत्नी सबिना काफ्लेसँग 190 तोला सुन रहेको छ। उनको व्यक्तिगत नाममा घर जग्गा नभए पनि आमा र बुवाको नाममा काठमाडौँ, धनुषा र महोत्तरीमा गरी करिब 10 बिघा भन्दा बढी जग्गा रहेको छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्पत्ति विवरणले उनको अन्तर्राष्ट्रिय रोजगारीको आम्दानीलाई प्रतिबिम्बित गर्दछ। वाग्लेको ललितपुर, काभ्रे र तनहुँका 4 विभिन्न स्थानमा घर र अपार्टमेन्ट छन्, जसको मूल्य करोडौं पर्दछ। उनीसँग 45 तोला सुन, 1 करोड 90 लाख नगद र हाइड्रोपावर लगायतका विभिन्न कम्पनीमा 4 करोड 90 लाख बराबरको सेयर लगानी छ। गृहमन्त्री सुदन गुरुङ मन्त्री परिषदका प्रभावशाली र धनी सदस्यका रूपमा देखिएका छन्। उनको नाममा धनकुटामा 19 रोपनी जग्गा छ भने परिवारको नाममा चितवन र गोर्खामा गरी 250 रोपनी भन्दा बढी पैतृक सम्पत्ति रहेको छ। गुरुङको धितोपत्र बजारमा मात्रै 4 करोड 31 लाख रुपियाँ भन्दा बढीको सेयर लगानी छ भने उनीसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको अधिकांश घर जग्गा बुवाको नाममा छ भने उनको 8वटा कम्पनीमा सेयर र 22 तोला सुन रहेको विवरणमा उल्लेख छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला सुन र विभिन्न बैंकमा 64 लाख नगद मौजदात छ भने 1 करोड 45 लाख बराबरको सेयर लगानी रहेको छ। कानून मन्त्री सुविधा गौतमको नाममा 10,50,000 नगद मौजदात छ भने 15 तोला सुन र 1 तोला हिरा रहेको छ। उनको सवारी साधनका लागि विभिन्न बैंकबाट ऋण लिएको विवरण पेश गरेकी छिन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीको विवरणमा 18 तोला सुन र 15 लाख नगदका अतिरिक्त पशुधनका रूपमा 20वटा कुखुरा र एउटा कुकुर समेत उल्लेख छ। यस्तै संघीय मामिला मन्त्री प्रतिभा रावलसँग 25 तोला सुन र करिब 24 लाख बैंक मौजदात छ। कृषि मन्त्री गीता चौधरीसँग 5 तोला सुन र 100 तोला चाँदी छ भने उद्योग मन्त्री गौरी कुमारी यादवसँग 180 तोला सुन र 2 किलो चाँदी रहेको छ, जुन मन्त्री परिषद सदस्यहरू मध्ये उच्च परिणाम हो। श्रम मन्त्री रामजी यादवसँग 80 तोला सुन र 150 तोला चाँदी छ भने उनको सप्तरीमा करिब 2 बिघा पैतृक जग्गा रहेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलको विवरण निकै सुदृढ देखिएको छ। उनले काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा 22 करोड बराबरको पैतृक जग्गा रहेको दावी गरेका छन्। उनीसँग 25 तोला सुन र 100 तोला चाँदी छ भने 39 लाखको कार रहेको उल्लेख छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँग 30 तोला सुन र बैंकमा 90 लाख मौजदात छ। यस्तै पर्यटन मन्त्री खडक राज पौडेलले डिजिटल पुस्तकालयमा 25 लाख लगानी गरेको र 1 करोड 40 लाख बैंक ऋण रहेको विवरण पेश गरेका छन्। संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अधिकांश अचल सम्पत्ति श्रीमतीको नाममा छ भने उनले 48 लाख रुपियाँ व्यक्तिगत ऋण सापटी लिएको रोचक विवरण खुलाएका छन्। समग्रमा सार्वजनिक गरिएको विवरण अनुसार बालेन सरकारका मन्त्रीहरू आर्थिक रूपमा सम्पन्न देखिएका छन्। अधिकांशको सम्पत्तिको स्रोत पैतृक सम्पत्ति, स्वार्जन र सेयर लगानी रहेको पाइएको छ। घर जग्गा र सुनमा मन्त्रीहरूको उच्च आकर्षण देखिएको छ भने केहीले सामाजिक सञ्जाल र आधुनिक व्यवसायमा गरेको लगानीलाई सम्पत्तिका रूपमा दर्ता गरेका छन्। यो पारदर्शिताले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको जवाफदेहितालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
विगतको वर्ष 2082 नेपालका लागि राजनीतिक अस्थिरता, पक्राउका ठूला श्रृङ्खला र विभत्स आपराधिक घटनाका कारण निकै चर्चामा रह्यो। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई यस वर्षभरि नै राज्यको मुख्य सुरक्षा चुनौती र चर्चाको केन्द्र बने। 2081 चैतको हिंसात्मक प्रदर्शनपछि भारतबाट पक्राउ परेका प्रसाई वर्षभरि विभिन्न 5 पटक हिरासतमा परे। विशेष गरी जेनजी आन्दोलन र त्यसपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका लागि उनी टाउको दुखाइको विषय बने। निर्वाचन भाँड्ने गतिविधि र सार्वजनिक शान्ति विरुद्धको कसुरमा उनलाई पटक पटक थुनामा राखियो। यसै वर्ष टिओबी तिब्बतियन ओरिजिनल ब्लड नामक समूहको गतिविधिले पनि राजधानीमा निकै चर्चा पायो। सुरुमा आपराधिक गिरोहको आशंका गरिए पनि प्रहरीले यसलाई 57 सदस्य आबद्ध एउटा बाइकर्स ग्रुपका रूपमा चित्रण गर्यो। यद्यपि यसका कमान्डर तेन्जिङ दावा लामा नागरिकता र राजधानी कृत्य मुद्दामा तानिए। अर्कोतर्फ सर्वोच्चका कर्मचारीको अनधिकृत पत्रका भरमा रेशम चौधरीको नाटकीय गिरफ्तारी र मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराजको बलात्कार मुद्दामा भएको पक्राउले पनि राजनीतिक वृत्तमा ठूलो हलचल ल्यायो। बालेन शाहको मन्त्री परिषद गठन भएपछि भ्रष्टाचार र फौजदारी मुद्दामा हाई प्रोफाइल व्यक्तिहरू पक्राउ पर्ने क्रम तीव्र बन्यो। जेनजी प्रदर्शनमा भएको क्षतिको छानबिनका आधारमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक समेत पक्राउ परेर हाजिर जमानीमा रिहा भए। व्यवसायीहरू दीपक खड्का, दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भयो भने अख्तियार प्रमुखलाई धम्क्याउने प्रकाश पाठक र उनलाई सुपारी दिने प्रदीप अधिकारीको प्रकरणले भ्रष्टाचारको नयाँ जालो उजागर गर्यो। यसबाहेक भोजपुरमा एकै परिवारका 4 जनाको हत्या, ललितपुरका विभिन्न स्थानमा भएको विभत्स हत्याकाण्डले समाजलाई वर्षभरि नै त्रसित तुल्याइरह्यो। टोखामा बरामद 25 करोड नगद र सांसद रेखा शर्माको गिरफ्तारीले वर्ष 2082लाई कारबाही र कलङ्कको वर्षका रूपमा स्थापित गरिदियो। प्रधानमन्त्री बालेन शाहले सत्ता सञ्चालनको परम्परागत शैलीलाई पूर्णतया परिवर्तन गर्दै सिंहदरबार केन्द्रित शासनको सुरुवात गरेका छन्। विगतमा प्रधानमन्त्री निवास बालुवाटारबाटै मन्त्री परिषद बैठक, राजनीतिक भेटघाट र कूटनीतिक छलफल गर्ने प्रवृत्तिका कारण राज्यका संयन्त्रहरू कमजोर भएको विज्ञहरूको निष्कर्ष रहँदै आएको थियो। तर 13 चैतमा नियुक्त भएपछि प्रधानमन्त्री बालेनले बालुवाटारलाई केवल निजी निवासमा सीमित राख्दै प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै कार्य सम्पादन गरिरहेका छन्। उनले कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कडाइका साथ पालना गर्दै नियमित मन्त्रीपरिषद बैठक र कूटनीतिक भेटवार्ताहरू सिंहदरबारमै राख्न थालेका छन्। प्रधानमन्त्रीको यो नयाँ शैलीले कर्मचारी तन्त्रमा कर्पोरेट कल्चर भित्र्याएको सचिवालयको दावी छ। अब सांसद वा नेताहरू फाइल र ज्ञापन पत्र बोकेर प्रधानमन्त्री भेट्न बालुवाटार धाउनु पर्दैन, बरु प्रदेशगत वाट्सएप ग्रुप मार्फत कार्य सम्पादन गर्ने व्यवस्था मिलाइएको छ। यसले गर्दा कर्मचारीहरू काममा केन्द्रित हुने र नतिजा छिटो निस्कने वातावरण बनेको छ। सतर्कता केन्द्र मार्फत कर्मचारीको ड्रेस कोड र समयको निगरानी समेत भइरहेको छ। प्रधानमन्त्रीले कर्मचारीलाई आफ्नो गतिमा काम गर्न र नसके राजीनामा दिन स्पष्ट निर्देशन दिएका छन्। सुरक्षा र गोपनीयताका दृष्टिले प्रधानमन्त्री कार्यालयमा केही नयाँ नियमहरू पनि लागू गरिएका छन्। कार्यालयको माथिल्लो तलामा मोबाइल लैजान रोक लगाइएको छ भने पत्रकार र अनधिकृत भिडभाडलाई गेट बाहिरै सीमित गरिएको छ। सचिवालयका अनुसार बालुवाटारमा हुने सेटिङ र अनावश्यक तडक भडक रोक्न यस्तो कडाई गरिएको हो। मन्त्रालयहरू बीचको समन्वय सचिवालय मार्फत चुस्त बनाइएको छ भने विवादमा परेका मन्त्रीलाई तत्काल पदमुक्त गर्ने नीति समेत अख्तियार गरिएको छ। सिंहदरबारलाई अनुशासित अभिभावक प्राप्त भएको महसुस गर्दै सुशासन विज्ञहरूले यसलाई सकारात्मक संस्कारको थालनी मानेका छन्। 100 दिने कार्यक्रम मार्फत शासकीय सुधारलाई प्राथमिकता दिएका बालेनको यो सक्रियताले सिंहदरबारको गुमेको गरिमा पुनर्स्थापित हुने अपेक्षा गरिएको छ। नेपालको राजनीतिमा वर्ष 2082 नेकपा एमालेका लागि इतिहासकै सबैभन्दा पीडादायी र दुखद वर्षका रूपमा दर्ज भएको छ। कुनै समय 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा कमाएको लोकप्रियता र जनविश्वास यस वर्षको अन्त्यसम्म आइपुग्दा शून्य प्राय बनेको छ। अध्यक्ष केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार ढल्नु, बालुवाटारबाट हेलिकप्टर मार्फत बाहिरिनु पर्ने अवस्था आउनु र फागुन 21 को निर्वाचनमा पार्टी 25 सिटमा खुम्सिएर लज्जास्पद पराजय भोग्नु एमालेका लागि ठूलो धक्का साबित भयो। अझ ज्यान मुद्दाको कसुरमा पार्टी अध्यक्ष ओली स्वयं पक्राउ परेपछि एमाले जनमा ठूलो निराशा र पीडाबोध भएको छ। पार्टीका नेताहरूका अनुसार यो गिरावटको मुख्य कारण नेतृत्वमा पलाएको चरम सत्तामोह र पद्धति भन्दा व्यक्ति हाबी हुनु हो। पूर्व उपाध्यक्ष युवराज ग्यावलीका अनुसार 2074मा झण्डै 2/3 मत पाउँदा पनि नेतृत्वको टकरावले पार्टी फुट्नु र संसद विघटन हुनु नै ओह्रालो यात्राको सुरुवात थियो। 2082 भदौमा विधान संशोधन गरी उमेर हद र दुई कार्यकालको सीमा हटाएर ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउने निर्णयले पार्टीभित्रको लोकतान्त्रिक मान्यतालाई झनै कमजोर बनायो। एमाले र काङ्ग्रेस मिलेर आलोपालो सरकार चलाउने सहमतिले जनतामा थप आक्रोश पैदा गर्यो, जसको परिणामस्वरूप भदौ 23 र 24 को जेनजी आन्दोलनले एमालेलाई सत्ताच्युत मात्र गरेन, राजनीतिक रूपमा समेत रक्षात्मक अवस्थामा पुर्यायो। प्राध्यापक कृष्ण पोखरेलको विश्लेषणमा एमालेको यो पतन नेतृत्वको दम्भ र अहंकारको परिणाम हो। 2079 को चुनावमै नयाँ शक्तिको उदय मार्फत आएको चेतावनीलाई व्यवस्था गर्दै पार्टीले चौतर्फी क्षति बेहोर्नु पर्यो। अहिले एमाले सामु नेता र कार्यकर्ताबीच टुटेको सम्बन्ध गाँस्ने र दुखेका मनमा मलम लगाउने ठूलो चुनौती छ। उपाध्यक्ष गुरु बरालले विगतका चुनौतीबाट पाठ सिक्दै वैचारिक रूपमा पार्टीलाई सबल बनाउनु पर्नेमा जोड दिएका छन्। सत्ताको लोभले विचार र सिद्धान्त ओझेलमा पर्दा एमाले आफ्नो ऐतिहासिक विरासत गुमाएर 2082 सालमा पीडाको पहाड भोग्न बाध्य भएको छ।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोगपत्र संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णयलाई जटिल कानुनी प्रश्नका रूपमा व्याख्या गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले गरेको उक्त निर्णय संविधान र कानुनको भावना विपरीत रहेको भन्दै परेका रिटमाथि सुनवाई गर्दै न्यायाधीशहरू विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यसलाई पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने ठहर गरेको छ। सर्वोच्चले महाधिवक्ताको विशेषाधिकार र थप प्रमाणको वस्तुनिष्ठता र राजनीतिक प्रतिशोधको सीमा लगायत 8वटा आधारभूत प्रश्नहरू अघि सारेको छ। मुख्य प्रश्नमा महाधिवक्ताको अभियोग संशोधन गर्ने अधिकार पूर्ण स्वविवेकीय वा निरपेक्ष हो कि वस्तुनिष्ठ आधारमा पुष्टि हुनुपर्ने सापेक्ष हो भन्ने विषयमा सर्वोच्चले स्पष्टता खोजेको छ। मुद्दा दायर भइसकेपछि जाहेरवालाले दिएको निवेदनकै आधारमा अभियोग परिवर्तन हुन सक्छ कि सक्दैन भन्ने अर्को गम्भीर प्रश्न छ। साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा मिलापत्र गर्न नमिल्ने कानुनी व्यवस्था छँदै गर्दा अभियोग संशोधन गरी मिलापत्रको बाटो खोल्नु प्रत्यक्ष रूपमा गर्न नमिल्ने कार्य अप्रत्यक्ष रूपमा गर्नु हो कि होइन भनी सर्वोच्चले टिप्पणी गरेको छ। अदालतले फरार प्रतिवादीहरूको समेत हकमा अभियोग संशोधन गरिनुको औचित्यमाथि प्रश्न उठाउँदै यसले फौजदारी न्याय प्रणालीमा असर पार्ने उल्लेख छ। सरकार परिवर्तनसँगै अघिल्लो सरकारको अभियोजनलाई राजनीतिक प्रतिशोध भन्दै फिर्ता लिने मानक बसेकोमा विधिको शासन र महाधिवक्ताको संवैधानिक हैसियत के हुन्छ भन्ने विषयमा सर्वोच्चले चिन्ता व्यक्त गरेको छ। यी प्रश्नहरूको भविष्यका लागि मार्गनिर्देशन गर्ने र फौजदारी न्यायको मानक स्थापित गर्ने भएकाले मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। जिल्ला अदालतको प्रक्रिया बाँकी रहँदै रिट क्षेत्राधिकारबाट यस्तो निर्णयको औचित्य हेर्न मिल्ने वा नमिल्ने विषयमा पनि अब सर्वोच्चले नयाँ नजिर स्थापित गर्नेछ। वर्ष 2082 प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रको औपचारिक अस्तित्व समाप्त भई नेपाली कम्युनिस्ट पार्टीमा विलय भएको वर्षका रूपमा दर्ज भएको छ। 2052 सालमा सशस्त्र विद्रोह सुरु गरेर राष्ट्रिय राजनीतिमा स्थापित भएको यस दलले 30 वर्षको यात्रापछि आफ्नो नाम र माओवाद विचारधारालाई मार्गदर्शक सिद्धान्तबाट हटाएको छ। कार्तिक 19 गते नेकपा एकीकृत समाजवादी र नेपाल समाजवादी लगायत 8 घटकसँग एकता गरी प्रचण्डले नयाँ दल गठन गरे पनि पार्टीभित्र गम्भीर अन्तर्विरोध चर्कियो। विशेष महाधिवेशन छल्न हतारमा एकता गरिएको भन्दै प्रभावशाली नेता जनार्दन शर्मा, राम कार्की र सुदन किराँती लगायतले विद्रोह गरी बाबुराम भट्टराईसँग मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरे। प्रचण्डको राजनीतिक यात्रा गठन र विघटनको श्रृङ्खलाले भरिएको छ। 2031 सालमा चौथो महाधिवेशनबाट सुरु भएको उनको यात्रा 2047मा एकता केन्द्र, 2051मा माओवादी र 2075मा एमालेसँगको एकता हुँदै 2082मा आइपुगेको हो। तर यसपटकको एकता र चुनावी नतिजा माओवादीको विरासतका लागि निकै महँगो साबित भयो। भदौको जेन्जी आन्दोलनपछि फागुन 21मा भएको निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपाले प्रत्यक्षतर्फ 8 र समानुपातिकमा 9 गरी जम्मा 17 सिटमा मात्र जित निकाल्न सक्यो। अघिल्लो निर्वाचनको तुलनामा यसपटक पार्टीले 3,64,000 भन्दा बढी मत गुमाएको छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको अभूतपूर्व लहर चल्दा 182 सिटसहित उसले 2/3 नजिकको विजय हासिल गर्यो। यस सुनामीमा कम्युनिस्टका हस्तीहरू बढारिँदा प्रचण्डले रुकुम पूर्वबाट जेनतेन आफ्नो साख जोगाए। अर्कोतर्फ माओवाद जोगाउने भन्दै नेत्रविक्रम चन्द विप्लवले छुट्टै चुनाव लडे पनि उनले 25,000 मत समेत कटाउन सकेनन्। समग्रमा नेपालको निर्वाचन इतिहासमै वामपन्थी शक्ति 21.50% मतमा खुम्सिएर रक्षात्मक अवस्थामा पुगेका छन्। नेता जगन्नाथ खतिवड़ाको विश्लेषणमा कम्युनिस्ट मूल्य मान्यता र आदर्शको चिरहरण हुँदा आन्दोलनले यो ऐतिहासिक धक्का बेहोर्नु परेको हो। माओवादी केन्द्रको यो विलयसँगै प्रचण्डको 3 दशक लामो एकछत्र नेतृत्व र माओवादी ब्रान्डको राजनीति 2082मा आएर विश्राम लिएको छ। निर्माण व्यवसायीहरूले राष्ट्रिय गौरवका आयोजनामा अवरोध गर्नेलाई 24 घण्टाभित्र सार्वजनिक मुद्दा लगाई कानुनी कारवाही गर्न गृहमन्त्री सुदन गुरुङसँग माग गरेका छन्। नागढुङ्गा मुगलिन सडक निरीक्षणका क्रममा व्यवसायीले अस्वाभाविक धम्की र स्थानीय विवादले विकास रोकिएको भन्दै सुरक्षाको ग्यारेन्टी खोजेका हुन्। मन्त्री गुरुङले सुरक्षा दिने प्रतिबद्धता जनाउँदै गुणस्तरमा ध्यान दिन आग्रह गरे। जवाफमा व्यवसायीले 5 वर्षसम्म मर्मतको जिम्मा आफैले लिने स्पष्ट पार्दै सामग्री उत्खननमा अन्तर मन्त्रालय समन्वय अभाव भएको गुनासो गरे। यसैबीच प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा गालीगलौज गरेको आरोपमा पक्राउ परेका 5 थरका रोशन पोखरेल रिहा भएका छन्। गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने तर विचार व्यक्त गर्दा सभ्य, मर्यादित र जिम्मेवार हुनुपर्ने चेतावनी दिएको छ। उच्छृङ्खल गतिविधि र मानमर्दन गर्ने कार्य कानुन विपरीत हुने भन्दै मन्त्रालयले नागरिकलाई सचेत गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणबारे सरकारले सैद्धान्तिक सहमति जनाइसकेको खुलासा गरेका छन्। मोरिससमा आयोजित नवौं हिन्द महासागर सम्मेलनका क्रममा भारतीय अनलाइन बिअनसँग कुरा गर्दै खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निम्तो स्वीकार गरिएको बताएका छन्। भ्रमणको मिति र समय दुवै देशका कूटनीतिक संयन्त्रले तय गर्ने भए पनि भ्रमणको आधार तयार भइसकेको उनको भनाइ छ। मौरिससमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटमा द्वैपक्षीय सम्बन्ध र नयाँ सरकारका प्राथमिकताका विषयमा समेत छलफल भएको उनले जानकारी दिए। यद्यपि नेपालको परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको सचिवालयले भने यसबारे आधिकारिक रूपमा अनभिज्ञता प्रकट गरेका छन्। सचिवालयले भारत भ्रमणबारे हालसम्म कुनै ठोस छलफल नभएको दावी गरेको छ, जसले गर्दा भ्रमणको विषयमा सरकारी निकायबीच विरोधाभास देखिएको छ।
सरकारी कार्यालयहरूमा फाइल अड्काउने र निर्णय प्रक्रियामा ढिलाइ गर्ने प्रवृत्ति अन्त्य गर्न सोमबारदेखि शून्य बाँकी फाइल अभियान सुरु हुँदैछ। तत्कालै निकायबाट हुने काम अनावश्यक रूपमा माथिल्लो तहमा पठाउने र सेवा प्रवाह प्रभावित पार्ने काम र अवस्था रोक्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यो सप्ताहव्यापी अभियान सञ्चालन गर्न लागेको हो। यसका लागि सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 जारी गरिसकेको छ। अभियानको मुख्य उद्देश्य चालु फाइलहरू अनिश्चित समयसम्म नरोकिने सुनिश्चित गर्नु र कामको जिम्मेवारी प्रष्ट पार्नु हो। मार्गदर्शन अनुसार अब 3, 7 वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइलहरूमा स्वत समीक्षा प्रक्रिया लागू हुनेछ। वैशाख 7 गतेसम्म चल्ने यस अभियानले सम्बन्धित तहबाटै फाइल टुङ्ग्याउने पद्धतिको विकास गरी प्रशासनिक क्षेत्रमा चुस्तता ल्याउने अपेक्षा गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले आइतबार वीर अस्पताल र शहीद गंगालाल हृदय केन्द्रको आकस्मिक अनुगमन गर्दै आन्तरिक व्यवस्थापन सुधार्न निर्देशन दिएकी छन्। अनुगमनका क्रममा मन्त्रीले बिरामीहरूले झेल्नु परिरहेको अत्यधिक चाप, घण्टौं कुर्नुपर्ने बाध्यता र स्वास्थ्य बीमा देखिएका प्रशासनिक झन्झटबारे प्रत्यक्ष जानकारी लिइन्। उनले अस्पतालको सरसफाई, औषधि आपूर्तिको अभाव र प्रविधिको न्यून प्रयोगप्रति चासो व्यक्त गर्दै प्रशासनलाई तत्काल सुधारका कदम चाल्न सचेत गराइन्। मन्त्री मेहताले औषधि आपूर्तिमा देखिएका अवरोध हटाउन र पालो व्यवस्थापनलाई प्रविधि मैत्री बनाएर जनतालाई राहत दिन कडा निर्देशन दिएकी छन्। सरकारी अस्पतालमा सेवा लिँदा नागरिकले शास्ति नभई सहजता महसुस गर्नुपर्ने जोड दिँदै उनले मन्त्रालयले आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता समेत जनाइन्। यस कदमले सरकारी स्वास्थ्य सेवाको गुणस्तरमा सुधार आउने अपेक्षा गरिएको छ। नेपाल चिकित्सक संघले हप्तामा 2 दिन बिदा दिने सरकारी निर्णय स्वास्थ्यकर्मीका हकमा पनि समान रूपमा लागू गर्न माग गरेको छ। राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर बद्री रिजालले चिकित्सकहरूको मानसिक स्वास्थ्य र बर्नआउट समस्या समाधानका लागि 2 दिन बिदा अनिवार्य रहेको बताउनुभयो। सरकारले आइतबार ओपीडी सेवा सञ्चालन गर्न दिएको निर्देशनलाई उहाँले श्रम शोषण र विभेदकारी नीतिको संज्ञा दिनुभएको छ। हप्तामा 80 घण्टासम्म काम गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै उहाँले सुरक्षा र सुविधा नदिए आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। डाक्टर रिजालले हालको पुराना दरबन्दीले गुणस्तरीय सेवा असम्भव रहेको भन्दै दरबन्दी थप्न वा कार्यघण्टा परिमार्जन गर्न सुझाव दिनुभयो। विशेषज्ञ चिकित्सकलाई पूर्वाधार बिनै ठाउँमा पठाउने काज फिर्ता निर्णयले सिपको दुरुपयोग हुने भन्दै उहाँले तत्काल वार्ता मार्फत समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा विघटनपछि अलपत्र परेको संघीय निजामती सेवा ऐनलाई सरकारले अध्यादेश मार्फत ल्याउने गृह कार्य सुरु गरेको छ। नयाँ व्यवस्था अनुसार सम्ममा दरबन्दी 52,000बाट घटाएर 30,000मा सीमित गरिनेछ। यसका लागि सहसचिवको सेवा अवधि 10 वर्ष, सचिवको 3 र मुख्य सचिवको 2 वर्ष कायम गरी ठूलो संख्यामा कर्मचारीलाई अवकाश दिने तयारी छ। अध्यादेशले दलै पिछेका कर्मचारी संगठन खारेज गर्दै एउटा मात्र आधिकारिक ट्रेड युनियनको व्यवस्था गर्नेछ। राष्ट्रिय सभाले परिमार्जन गरेको कुलिङ पिरियडलाई निरन्तरता दिँदै अतिरिक्त सचिवको पद हटाइने स्रोतको दावी छ। अवकाश उमेर सीमा 58 वर्ष नै राख्ने वा 60 वर्ष पुर्याउने भन्नेमा छलफल जारी रहे पनि तत्कालका लागि 30 वर्ष सेवा अवधिले चर्चा पाएको छ। यो कदमले निजामती प्रशासनमा ठूलो हलचल ल्याउने निश्चित देखिएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेकोमा सोमबार पित्तथैलीको शल्यक्रिया गरिने भएको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार शल्यक्रियाका लागि आवश्यक सबै स्वास्थ्य परीक्षणका रिपोर्टहरू हालसम्म सकारात्मक देखिएका छन्। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले स्वास्थ्यमा कुनै आकस्मिक उतार चढाव नआए तोकिएकै मितिमा शल्यक्रिया सम्पन्न गर्ने तयारी भइरहेको जानकारी दिए। गत चैत 14 गते पक्राउ परेपछि अस्पताल भर्ना भएका ओलीलाई चैत 26 गते सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि थुनामुक्त भए तापनि उनी स्वास्थ्य उपचारकै क्रममा शिक्षण अस्पतालमै बसिरहेका छन्। चिकित्सकहरूले उनको स्वास्थ्य स्थितिलाई नजिकबाट निगरानी गरिरहेका छन् भने यो शल्यक्रिया सफल भएपछि उनको स्वास्थ्यमा थप सुधार आउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा गालीगलौज गरेको आरोपमा पक्राउ परेका युवालाई प्रहरीले परिवारको जिम्मा लगाएको छ। साइबर अपराध अन्तर्गत जिल्ला अदालत 5 थरको अनुमतिमा अनुसन्धान अघि बढाइएका ती युवालाई हाललाई संरक्षणमा पठाइएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्तिमा सरकार नागरिकको अभिव्यक्ति र प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारिएको छ। यद्यपि आफ्ना विचार प्रकट गर्दा सभ्य, मर्यादित र जिम्मेवार हुनु प्रत्येक नागरिकको नैतिक कर्तव्य भएको मन्त्रालयले स्मरण गराएको छ। समाजमा उच्छृङ्खल गतिविधि गर्ने, सार्वजनिक अशान्ति फैलाउने र व्यक्तिको मानमर्दन गर्ने कार्य प्रचलित कानून विपरीत हुने भन्दै गृहले सचेत गराएको छ। मन्त्रालयले यस्ता गतिविधिमाथि नियमित निगरानी भइरहेको र कानूनी परिधिभित्र रहेर मात्र सामाजिक सञ्जाल प्रयोग गर्न आग्रह गरेको छ। गृहमन्त्री सुदन गुरुङले औपचारिक कार्यक्रमहरूमा परम्परागत रूपमा दिइने प्रिके सलामी नलिने घोषणा गरेका छन्। आइतबार नवलपुर स्थित सशस्त्र प्रहरी बलको कार्यालयमा आयोजित कार्यक्रममा उनले यस्तो स्पष्ट पारेका हुन्। सशस्त्र प्रहरीका डीएसपी लक्ष्मण बरालले स्वागत गरेको उक्त अवसरमा मन्त्री गुरुङले तामझामपूर्ण सलामीको सट्टा सामान्य र मर्यादित कार्यशैली अपनाउने बताए। उनको यस कदमलाई प्रशासनिक क्षेत्रमा सादगी र सुधारको संकेतका रूपमा हेरिएको छ। शनिबार मध्यरातमा चितवन पुगेका मन्त्री गुरुङले आइतबार दिउँसो नवलपुर पुग्न अघि भरतपुरमा सुरक्षा निकायका उच्च अधिकारी र राजनीतिक दलका प्रतिनिधिहरूसँग भेटघाट गरेका थिए। मन्त्रीको यो नयाँ निर्णयले सुरक्षा संयन्त्र र सरकारी शिष्टाचारमा अनावश्यक तडकभडक कम गर्ने अपेक्षा गरिएको छ। जनतामाझ सादगी नेताको छवि बनाउन उनले यो शैली अपनाएको चर्चा छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले आन्तरिक असन्तुष्टि र मुद्दा मामिला त्यागेर महाधिवेशनको तयारीमा लाग्न पूर्व संस्थापन पक्षलाई आग्रह गरेका छन्। निर्वाचन समीक्षाका कारण दाङ पुगेका पौडेलले महाधिवेशनको मिति घोषणा भई प्रक्रिया अघि बढिसकेकाले सबैले यसैमा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। यो समय अदालत जाने होइन, महाधिवेशनमै आफ्ना विषय राखेर पार्टीलाई बलियो बनाउने हो उनले भने। महाधिवेशनले सबै पक्षलाई समेट्ने विश्वास व्यक्त गर्दै उनले यस प्रक्रियाले कांग्रेसमा नयाँ गति र उत्साह थप्ने दावी गरे। पार्टीभित्रका सानातिना विवादलाई थाँती राखेर महाधिवेशनलाई भव्य रूपमा सफल पार्न उनले नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। महामन्त्री पौडेलका अनुसार महाधिवेशन नै कांग्रेसको भविष्य र एकताको मुख्य आधार हो। त्यसैले कानुनी लडाईँभन्दा सांगठनिक सुदृढीकरण नै अहिलेको प्राथमिकता हुनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक कलह उत्कर्षमा पुग्दा महामन्त्री धवल शमशेर राणा पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध गम्भीर मोर्चाबन्दी गरेको छ। काठमाडौँमा आयोजित भेला मार्फत राणा पक्षले वर्तमान कार्यसमिति भङ्ग गरी निष्पक्ष नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाउन माग गरेको छ। निर्वाचनमा बेहोरेको पराजयको नैतिक जिम्मेवारी अध्यक्षले लिनुपर्ने र ताजा जनादेश नै अबको एकमात्र विकल्प रहेको उनीहरूको निष्कर्ष छ। कार्यकाल सकिएर अतिरिक्त समयमा रहेको पार्टीलाई जोगाउन एक हप्ताभित्र महाधिवेशन मिति तोक्न अल्टिमेटम दिएको छ। नेतृत्वले उपसभामुख निर्वाचनमा गरेको निर्णय र सैद्धान्तिक विचलनले कार्यकर्तामा निराशा छाएको आरोप लगाइएको छ। यता संस्थापन पक्षले भने असन्तुष्टिका विषयमा छलफल गर्न आगामी वैशाख 16 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान गरेको छ। पार्टी अहिले सचिने कि सकिने भन्ने गम्भीर मोडमा पुगेको देखिन्छ। सभामुख डोलप्रसाद अर्यालले देश र जनताको हितका निम्ति सदैव तटस्थ र निष्पक्ष रहेर कार्य सम्पादन गर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल पत्रकार महासंघद्वारा धादिङमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले कानून निर्माण र कार्यान्वयनको प्रक्रियालाई पूर्ण निष्ठाका साथ अघि बढाउने बताए। संविधान संशोधन तथा नयाँ कानून निर्माणमा सहजकर्ताको भूमिका निर्वाह गर्दा आफूले सधैँ देश र जनतालाई केन्द्रमा राख्ने उनको भनाइ छ। विकास, समृद्धि र नागरिकको खुसी ढिला नगरी प्राप्त हुनुपर्नेमा जोड दिँदै सभामुख अर्यालले जनताले प्रत्यक्ष लाभ महसुस गर्ने गरी फास्ट ट्र्याकबाट कानुनी प्रक्रिया अघि बढाइने स्पष्ट पारे। साथै राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त आयोजना कार्यान्वयनका लागि सरकारलाई निरन्तर झकझकाइरहने र जनमुखी कामलाई प्राथमिकता दिने कुरामा उनले विशेष जोड दिएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको अर्बौं रुपियाँ बक्यौता उठाउन उद्योगहरूलाई पुनः पत्रचार गर्दै कडाई सुरु गरेको छ। यसअघि किस्ताबन्दी सुविधा लिएका 35 उद्योगले पहिलो किस्ता बुझाए पनि पछिल्लो समय भुक्तानी रोकेपछि प्राधिकरणले प्रक्रिया अगाडि बढाएको हो। हालसम्म यो उद्योगहरूबाट 5 अर्ब 70 करोड 68 लाख रुपियाँ बक्यौता असुल गर्न बाँकी छ। विद्युत नियमन आयोगले पञ्चकन्या प्लास्टिकको उजुरी खारेज गर्दै प्राधिकरणको पक्षमा फैसला गरेपछि कानुनी रूपमा बक्यौता उठाउने बाटो थप प्रशस्त भएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठका अनुसार उद्योगहरूले किस्ता निरन्तर नगरे अन्तिम विकल्पको रूपमा पुनः लाइन काटिनेछ। लोड सेडिङको समयमा 20 घण्टा भन्दा बढी विद्युत उपयोग गरे बापतको यो प्रिमियम महसुल विवाद 2075 सालदेखि नै समाधान हुन सकेको छैन। नयाँ सरकारको ऊर्जा मन्त्रालयले यसपटक बक्यौता असुलीलाई विशेष प्राथमिकतामा राखेर निर्देशन दिएको छ। सहकारी क्षेत्रको सङ्कट झनै गहिरिँदै जाँदा काठमाडौँको एभरट्रस्ट बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू बचतकर्ताको करोडौं रकम अपचलन गरेर फरार भएका छन्। बाटोमा गीत गाएर 5 जना दृष्टिविहीनले जम्मा गरेको 70 लाख रुपियाँ समेत सोही सहकारीले खाइदिएपछि पीडितहरूको बेचली भएको हो। हालसम्म 650 जना बचतकर्ताले 21 करोड 92 लाख रुपियाँ माग दावी गर्दै उजुरी दिएका छन् भने करिब 40 करोड रुपियाँ अपचलन भएको अनुमान छ। अध्यक्ष दीपक थापा मगर सहितका सञ्चालकहरूले आफ्नो निजी सम्पत्ति बिक्री गरेर फरार भएको र संस्थाको आवश्यक वित्तीय विवरण समेत फेला नपरेको राष्ट्रिय सहकारी प्राधिकरणले जनाएको छ। पारिवारिक मिलेमतोमा सञ्चालित यस संस्थाले 2078 सालदेखि नै बचत फिर्ता दिन छाडेको थियो। केही सञ्चालक पक्राउ परेर धरौटीमा छुटे पनि उनीहरू पुनः सम्पर्कविहीन भएका छन्। सरकारले प्रभावकारी कदम नचाल्दा असहाय र सर्वसाधारण बचतकर्ताको अरबौं रकम डुब्ने जोखिम बढेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता राजेन्द्र बजगाईले पार्टीको साधारण सदस्य समेत नरहने गरी परित्यागको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो निर्णय सार्वजनिक गर्दै उनले कांग्रेस अब संस्कार, इतिहास र प्रगति पथबाट विचलित भएका मानिसहरूको भिडमा परिणत भएको आरोप लगाएका छन्। नेतृत्वप्रति कडा असन्तुष्टि व्यक्त गर्दै बजगाईले पार्टीभित्र निश्चित समूहले कब्जा गर्ने अभियान चलाएको र सोझा नागरिकलाई भ्रममा पारेको टिप्पणी गरे। विशेष गरी कृष्णप्रसाद भट्टराईको सदस्यता पुनर्स्थापना गर्ने निर्णयको औचित्यमाथि प्रश्न उठाउँदै उनले यसप्रति गम्भीर खेद समेत प्रकट गरेका छन्। पार्टीको आन्तरिक लोकतन्त्र समाप्त भएको षड्यन्त्रपूर्वक सदस्यताको संरचना परिवर्तन गर्न खोजेको उनको दावी छ। पछिल्लो समय पार्टी नेतृत्वको कार्यशैलीप्रति निरन्तर आलोचनात्मक रहँदै आएका बजगाईको बहिर्गमनलाई कांग्रेसभित्रको बढ्दो अन्तर्द्वन्द्वको रूपमा हेरिएको छ। उनले अबको आफ्नो राजनीतिक यात्रा र आबद्धताबारे भने प्रश्न खुलाएका छैनन्।
नेपाली कांग्रेसका नेता अर्जुन सिंह केसीले संसदीय दलको नेता चयनका लागि स्पष्ट र पारदर्शी मापदण्ड बनाउनु पर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले को, किन र कस्तो नेता भन्ने विषयमा पार्टीभित्र गम्भीर बहस हुनुपर्ने धारणा राखेका छन्। वैशाख 2 गते निर्वाचन तालिका सार्वजनिक गरी 4 गते मतदान गर्ने गरी तयारी भइरहेका बेला केसीले योग्यताका आधारमा न्यायोचित र तार्किक निर्णय लिन नेतृत्वलाई आग्रह गरेका छन्। आफू पनि संसदीय दलको नेताको आकांक्षी रहेको उनले सहमति भए पूर्ण समर्थन गर्ने, अन्यथा तत्काल निर्वाचन मार्फत निर्णयमा पुग्न सुझाएका छन्। संसदीय दलको नेता केवल एउटा पद मात्र नभई प्रभावकारी प्रतिपक्ष भूमिका निर्वाह गर्ने ठूलो जिम्मेवारी भएको उनको तर्क छ। युवा वरिष्ठ भन्ने बहस भन्दा पनि परिपक्व र सक्षम नेतृत्व छनौटमा ढिलाइ गर्न नहुने भन्दै केसीले पछिल्लो समय आफूमाथि लागेका भ्रामक आरोपहरूको समेत खण्डन गरेका छन्। उनले संसदहरूबीच विभेद नगरी न्यायोचित प्रक्रियाबाट नेतृत्व टुङ्ग्याउनु पर्ने अडान राखेका छन्। चन्द्रगिरी इन्भेस्टमेन्ट ग्रुप लिमिटेडले सर्वसाधारणका लागि 10 करोड रुपियाँ बराबरको 10 लाख किता प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीको शनिबार सम्पन्न पहिलो वार्षिक साधारण सभाले आइपिओ जारी गर्ने विशेष प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। 50 करोड रुपियाँ अधिकृत पुँजी रहेको यस कम्पनीले चुक्ता पुँजीको 4% नगद लाभांश वितरण गर्ने निर्णय समेत गरेको छ। सभाले राजन श्रेष्ठको अध्यक्षतामा रामराजा आचार्य, प्रकाशमान श्रेष्ठ, धीरेन्द्र श्रेष्ठ, शङ्कर महर्जन र वीरेन्द्र श्रेष्ठ सम्मिलित 6 सदस्यीय सञ्चालक समिति निर्विरोध चयन गरेको छ। होल्डिङ कम्पनीको रूपमा सञ्चालित यस ग्रुपले Indreni mushroom farm, the Nilay hotels, Kaule vineyard agro, Everest colour र मेरो किसान जस्ता विभिन्न व्यावसायिक क्षेत्रमा लगानी विस्तार गरेको छ। साधारण सभाले अध्यक्षद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन र लेखा परीक्षकको प्रतिवेदन पारित गर्दै भावी लगानीका योजनाहरू समेत सार्वजनिक गरेको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिका 14 राईकोट स्थित अरणखोलामा अवैध रूपमा बारुदजन्य पदार्थ प्रयोग गरी माछा मार्ने क्रममा विस्फोट हुँदा दुईजना गम्भीर घाइते भएका छन्। आइतबार साँझ भएको उक्त दुर्घटनामा पाल्पाको निस्ती गाउँपालिका 5 का 38 वर्षीय कुमबहादुर सुनारी र 35 वर्षीय रोमन सिंह खरु मगर घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। माछा मार्न प्रयोग गरिने बारुद अचानक विस्फोट हुँदा उनीहरूको शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार घाइते दुवैलाई तत्काल उद्धार गरी उपचारका लागि पाल्पाको रामपुर अस्पताल पठाइएको छ। अरणखोलामा बारुदको प्रयोग गरी माछा मार्ने क्रममा असावधानीवश विस्फोट भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले घटनाको थप विवरण सङ्कलन गरिरहेको छ भने खोलामा विस्फोटक पदार्थ प्रयोग नगर्न स्थानीय प्रशासनले पुनः सचेत गराएको छ। विराटनगरमा जारी 38औं विराट गोल्ड कप फुटबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई पराजित गर्दै चर्च बोइज युनाइटेड सेमिफाइनलमा प्रवेश गरेको छ। शहीद रङ्गशालामा आइतबार राति सम्पन्न निकै प्रतिस्पर्धात्मक खेलमा चर्च बोइजले पूर्व विजेता एपीएफ माथि 1-0 को कठिन जित दर्ता गर्यो। खेलको 27औं मिनेटमा समीर तामाङले गरेको गोल नै चर्च बोइजका लागि निर्णायक बन्यो, जसका लागि आशिष सुनामले सुन्दर क्रसपास मिलाएका थिए। निर्णायक गोलकर्ता समीर नै खेलको प्लेयर अफ the match घोषित हुँदै नगद 11,000 प्राप्त गरे। दोस्रो हाफमा एपीएफले आक्रामक खेल प्रदर्शन गर्दै गोलका थुप्रै अवसर सिर्जना गरे पनि फिनिसिङमा चुक्दा प्रतियोगिताबाट बाहिरिनु पर्यो। चर्च बोइजका गोलरक्षक दीपक कार्कीको उत्कृष्ट बचाउले एपीएफको दबाव विफल पारेको थियो। अब सोमबारको खेलमा नेपाल पुलिस क्लब र मच्छिन्द्र फुटबल क्लब आम्ने सामने हुने आयोजकले जनाएको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा अर्जुन कुमालको उत्कृष्ट शतकको मद्दतले गण्डकी प्रदेशले लुम्बिनी प्रदेशमाथि 8 विकेटको सहज जित दर्ता गरेको छ। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा लुम्बिनीले प्रस्तुत गरेको 208 रनको लक्ष्य गण्डकीले 44.1 ओभरमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। ओपनर अर्जुन कुमालले 130 बलमा 13 चौका र 1 छक्कासहित अभिजित 103 रनको शतकीय पारी खेले। उनलाई अर्का ओपनर क्रिबिन श्रेष्ठले 43 र दीपक डुम्रेले 25 रन बनाएर साथ दिए। यसअघि ब्याटिङ गरेको लुम्बिनीले 45 ओभरमा सबै विकेट गुमाएर 207 रन बनाएको थियो, जसमा सन्तोष यादवले 82 र सलाहुद्दिन खानले 60 रन जोडे। गण्डकीका कप्तान विपिन खत्रीले 4 विकेट लिए। यो जितसँगै गण्डकीले 7 खेलबाट 5 अङ्क जोडेको छ भने लुम्बिनी 7 अङ्कसहित तालिकाको 7औं स्थानमा यथावत रहेको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विभागीय टोली नेपाल पुलिस क्लबलाई 56 रनले स्तब्ध पारेको छ। जनकपुरको रामजानकी रङ्गशालामा सुदूरपश्चिमले दिएको 192 रनको लक्ष्य पछाएको पुलिसले 35.1 ओभरमा मात्र 135 रन समेटियो। सुदूरपश्चिमका कप्तान शेर मल्ल र मेहन्त धामीले 3-3 विकेट लिँदै पुलिसको ब्याटिङ ध्वस्त बनाए भने पुलिसका गुलसन झाले सर्वाधिक 50 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले नारायण जोशीको विस्फोटक 82 रनको मद्दतले 191 रन बनाएको थियो। पुलिसका दिनेश खरेलले 4 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यो महत्वपूर्ण जितसँगै सुदूरपश्चिम 9 खेलबाट 12 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा मजबुत बनेको छ। शीर्ष स्थानको आर्मीसँगै दूरी घटाएको छ। पराजित पुलिसले भने 9 अङ्कका साथ दोस्रो स्थानमा उक्लिने सुवर्ण अवसरबाट चुकेको छ। यस नतिजाले प्रतियोगिताको अन्तिम चरणको समीकरणलाई निकै रोचक बनाएको छ।
आजका गर्ने धम्की दिनुभएको छ। इरानले होर्मुजबाट हुने तेल ढुवानीमा अवरोध गरी आर्थिक लाभ लिइरहेको भन्दै ट्रम्पले अब कुनै पनि जहाजलाई पार गर्न नदिने चेतावनी दिए। यस कदमले विश्व बजारमा तेलको मूल्य ह्वात्तै बढ्ने र इन्धन सङ्कट थप गहिरिने जोखिम देखिएको छ। ट्रम्प प्रशासनले युद्ध अन्त्यका लागि इरानमाथि अधिकतम दबाव बढाउने यो कठोर नीतिको बाटो रोजेको विश्लेषण गरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।